केपी ओली र राजेन्द्र लिङ्गदेनको ग्रान्ड डिजाइनमा नै हाम्रो महाअभियानलाई निस्तेज गर्न यो उत्पात गरेको भन्ने कुरा सङ्केत भइरहेको छ। होइन, सरकारसँग मिलेर राजेन्द्र लिङ्गदेनले षड्यन्त्र गरे।
अहिले गभर्मेन्टको टार्गेटै दुर्गा छ नि त। यत्रो मान्छे जम्मा गरेको नि हुनेको कारणले हो। सबै राप्रपाका एक ठाउँ गर्दा पनि दुर्गाको यति मान्छे ल्याउन सकेनन्। दालमे काला कुछ नै, दालै पुरै कालो छ नि।
अहिले राप्रपा घर घरमा गएर मान्छेहरूलाई बुझाउँदैछन्, आन्दोलनको लागि मान्छेहरूलाई तयार गर्दैछन्।
जेठ 15 गते हामी सबैको लागि, हामी सबैका लागि।
यहाँ ओली डराएर के भनिसके,
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर।
होइन, ओलीले के भने त्यतापट्टि नजाउँ, अब उनले त जे पनि भनेका छन्। जनताले चाह्यो भने त के हुँदैन त, जनताले चाहनु पर्यो नि।
तथाकथित राजावादीहरू, यी राजावादी साझावादी के होइन नि, खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त?
ओली आत्तिनु पर्ने थिएन, ओलीजी किन आत्तिनु भयो, उहाँले जान्ने कुरा हो। अब उहाँले त आफ्ना कार्यकर्तालाई चाहिँ के अरे खजाना दिएको पनि हो। र 15 गते नै राजा फर्किहाल्छ।
नारायणहिटी छिराउँछु जेठको 15 गते भित्रै 15 गते भित्रै भन्थे, हिजो छिराए त।
नारायणजी छिराए,
जगमान गुरुङ आफैले छिराए।
अब पूजापाठ मात्रै गर्न छिराएको, अब त्यहाँ चाहिँ चिरपेट लगाउने गरी छिरायो भने त्यसको अर्थ हुन्छ। अब
उहाँको सक्रियता यो आन्दोलनलाई सफल पार्नको लागि छ भन्ने कुरा त प्रश्न देखिन्छ नि त।
आन्दोलनलाई सफल पार्न उहाँको सक्रियता त भएको क्लियरै छ, त्यसमा कुनै दुई मत भएन। माथुरजी आएपछि यहाँ एउटा माहौल बनेको थियो, त्यो माहौललाई चाहिँ अलिकति बदल्नलाई अब पहिला विदेश सचिव जो हुनुहुन्थ्यो, पूर्व विदेश सचिव श्यामशरणजी पनि आएर यहाँ अड्डा जमाएर बस्नुभएको छ। यिनीहरूलाई तर्साउन पनि तिमीहरू धेरै गऱ्यौ भने ऊ राजा ल्याइन्छु भनेर तर्साउन पनि उनले पठाएर भेटेको।
राजाको सक्रियता त्यसै होइन, भाजपाको स्ट्रङ सपोर्ट छ भन्ने कुरा चाहिँ प्रश्न भयो नि त।
अब कङ्ग्रेसका धेरै मान्छेहरू हिन्दू राष्ट्रको पक्षमा छन्, त्यसले गर्दा हिन्दू राष्ट्रको पक्षमा चाहिँ माहौल एउटा बन्दैछ।
विदेशमा हामीलाई जानकार गोपाल प्रसादजी हाम्रो साथमा हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर? अनि के हो सर, हिजो त राजा ज्ञानेन्द्र शाह नातिको हात समातेर नारायणहिटी छिर्नुभयो त पूजाआजाको लागि।
नारायणहिटीमा एउटा मन्दिर छ, त्यहाँ उहाँहरूको कुल पूजा हुन्छ कि त्यो पनि होला। फेरि अब उहाँको माताश्री चाहिँ त्यहीँ बस्नुहुन्छ, माताश्रीको भेटघाट पनि हुनसक्छ। अब त्यो त एउटा सङ्ग्रहालय जस्तो भयो। अहिले नारायणहिटीको चाहिँ के छ र त्यो अर्थ, त्यहाँ त कुनै आम मान्छे पनि जान सक्छन्, अनि उनी जानु त उनी जन्मेको ठाउँै हो होइन।
त्यही पनि अब त्यहाँ जाँदाखेरि त्यो सबै कुराहरू त याद आउँछ होला नि सर।
या त आइहाल्यो, मानवीय अब
हामीलाई हाम्रो त्यो के भन्छ, के जन्मेको घर, पुरानो घरमा जाँदाखेरि त त्यो भग्नावशेष मात्रै देख्दाखेरि त पुराना यादहरू आउँछन्, झल्कोहरू आउँछ होइन।
स्वभाव हो। अनि बाल्यकालको याद आउँछ, त्यो भावना गाँसिएको हुन्छ, त्यो त एउटा मानवीय स्वाभाविक कुरा हो होइन, त्यो पक्कै पनि आउँदो नि होइन। मानवीय संवेदना, मानवीय भावनाभन्दा बाहिर त कोही मान्छे जान सक्दैन नि।
तर डाक्टर जगमान गुरुङले आफ्नो वचन पुरा गरे है, नारायणहिटी छिराउँछु जेठको 15 गते भित्रै 15 गते भित्रै भन्थे, हिजो छिराए त।
नारायणजी छिराए,
जगमान गुरुङ आफैले छिराए।
अब पूजापाठ मात्रै गर्न छिराएको, अब त्यहाँ चाहिँ चिरपेट लगाउने गरी छिरायो भने त्यसको अर्थ हुन्छ। अब पूजापाठ गर्न त घुम्न त अब त्यहाँ सङ्ग्रहालय आम नागरिकलाई पनि त खुल्लै छ भने उनको लागि पनि रोकिने कुरा भएन होइन। अब किन छिरे त्यो समयले बताउँदै जान्छ।
अब राजा ज्ञानेन्द्रको सक्रियताको बारेमा कुरा गर्दाखेरि अहिलेसम्म उनी सक्रिय भएकै छैनन् भन्थे धेरै मान्छेहरू, तर पछिल्ला केही घटना परिघटना जुन हामीले पटक पटक चर्चा गऱ्यौँ त्यो सबै कुरा हेर्दाखेरि चाहिँ होइन उहाँको सक्रियता बढेको भन्ने कुरा त तपाईँले पनि अब बुझ्नुभयो होला नि त। जस्तो जगमान गुरुङकै कुरामा लागेर उहाँ हिजो पूजापाठसम्म जानुभयो, सोल्टी होटलको अस्तिको लन्च मिटिङ, त्योभन्दा अगाडि नगरकोटमा बसेर होइन धेरै तहका नेताहरूसँग कुराकानी, त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यो पछाडि चाहिँ तपाईँको सोल्टी होटलमै एबी माथुरसँगको भेटघाट होइन, अहिले पनि विभिन्न देशी विदेशी व्यक्तिहरूसँग उहाँको भेटघाट निरन्तर जारी छ भन्ने कुरा सुनिन्छ। जस उहाँको सक्रियता यो आन्दोलनलाई सफल पार्नको लागि छ भन्ने कुरा त प्रश्न देखिन्छ नि त।
अब होइन, सक्रियता उहाँको आन्दोलनलाई सफल पार्न उहाँको सक्रियता त भएको क्लियरै छ, त्यसमा कुनै दुई मत भएन। अब माथुरजी आएपछि यहाँ एउटा माहौल बनेको थियो, त्यो माहौललाई चाहिँ अलिकति बदल्नलाई अब पहिला विदेश सचिव जो हुनुहुन्थ्यो, पूर्व विदेश सचिव श्यामशरणजी पनि आएर यहाँ अड्डा जमाएर बस्नुभएको छ।
अहिलेसम्म
अहिले त जानुभयो होला क्यारे, 2 दिन अघिसम्म त हुनुहुन्थ्यो। गणतन्त्र खतरामा पऱ्यो, गणतन्त्रको लागि दह्रो खुट्टा टेक भनेर मोदीको संस्थापन पक्षको विरुद्ध विपक्षीमा चाहिँ उहाँ आउनुभएको। यो मान्छेले अर्थ लाए कि राजाको लागि आयो भने राजाको लागि आएको होइन भने राजा चाहिँ आउँछ कि भनेर गणतन्त्रको लागि चाहिँ
ए आएका श्यामशरण,
आएका हुन्। गणतन्त्र जान्छ कि भनेर त्यो चिन्ताले आएका हुन् नि श्यामचरणजी।
ए श्यामशरण चाहिँ ए
अब मोदीले जे गर्छ मोदीको काउन्टर पार्ट उनी हुन् नि त।
भनेपछि राजाको सक्रियता त्यसै होइन, भाजपाको राम्रो अहिले तपाईँको भाजपाको स्ट्रङ सपोर्ट छ भन्ने कुरा चाहिँ प्रश्न भयो नि त।
अब राजाको लागि चाहिँ नि हिन्दू राष्ट्रको लागि चाहिँ समर्थन छ
तर राजा बिना हिन्दू राष्ट्र हुँदै भएन नि त।
होइन, हुन सक्छ, किन सक्दैन? के अरे हिन्दू एउटा कुरा हो, राजा एउटा कुरा हो, के अरे हिन्दू राष्ट्र हुनु एउटा कुरा हो, हिन्दू अधिराज्य हुने कुरा अर्को कुरा हो। त्यसले गर्दा त्यो हिन्दू राष्ट्र मात्रै कल्पना, राजा बिना हिन्दू अधिराज्य बिना हिन्दू राष्ट्रको कल्पना हुँदैन भन्ने कुरा चाहिँ त्यो अतिवादी सोच हो, त्यो हुनसक्छ। हिन्दू राष्ट्र चाहिँ अब कङ्ग्रेसका धेरै मान्छेहरू हिन्दू राष्ट्रको पक्षमा छन्, हिन्दू अधिराज्य चाहिँ भनेका छैनन् होइन। ठुलो जमात छ कङ्ग्रेसभित्र, महासमिति सदस्य नेतृत्वमै बसेका मान्छेहरू। त्यसले गर्दा हिन्दू राष्ट्रको पक्षमा चाहिँ माहौल एउटा बन्दैछ। राजा भनेको त पछिको कुरा हो, त्यो सेकेन्डरी कुरा हो।
होइन, तर अब के होला त, जेठ 15 गते त भीषण आन्दोलन होला जस्तो छ त।
जेठ 15 त केही हुँदैन, मान्छेहरूले जम्मा
तपाईँको अहिले राप्रपा होइन जनआन्दोलन समितिका मान्छेहरू गाउँ गाउँमा गएर है धादिङ सादिङ कता कता गएर चाहिँ तपाईँको घर घरमा गएर मान्छेहरूलाई बुझाउँदैछन्, आन्दोलनको लागि मान्छेहरूलाई तयार गर्दैछन्। अस्ति एउटा भिडियो आएको थियो तराईतिरको होइन, गाउँ गाउँमा मान्छेहरूलाई प्रशिक्षण दिइरहेको छन्।
होइन। अब के अरे मान्छे 15 गते त्यस्तो धेरै ठुलो हेर्नु कुनै भिड भयो के जनमत आउँदैन जनता अहिले सडकमा। केही मान्छेहरू राप्रपाका कार्यकर्ताहरू केही आउलान्, त्यति मात्रै आएर राजा फर्किने अवस्था छैन। जो मान्छेले भने जस्तो जनमत तयार भइसकेको छैन राजतन्त्रको पक्षमा। यहाँ त यो केही मान्छेले आफ्नो अब
कसले भनेको? अब यहाँ ओली डराएर के भनिसके, अब राजावादीहरूको आन्दोलन निस्तेज पार्न लाग्नु, एमाले कब्जा गर्नु 15 गते काठमाडौँ भनिसक्यो। अनि
होइन, ओलीले के भने त्यतापट्टि नजाउँ, अब उनले त जे पनि भनेका छन्। अब पहिला पनि हेर्नुहोस् भनेर हुन्छ र माओवादीले चाहिँ जब कटुवाल काण्डपछि चाहिँ 6 दिन चाहिँ अब नागरिक सर्वोच्चता भनेर 6 दिन चाहिँ तेस्रो जनआन्दोलन भनेर सुरु गरेका होइनन्। आखिरमा 6 दिनसम्म गर्दा पनि मान्छे आएनन्, मान्छे नआएपछि आफै चाहिँ निस्तेज भएर आन्दोलन तुइएर
मान्छे आए नि, पुरै आए, तर बिचरा सब छेरपेट लागेर भागे रे।
अनि त्यसले गर्दाखेरि त्यतिखेर
हो भने साँच्चै मैले सुनेको, माओवादीकै साथीहरूले भनेको त्यो पार्टी प्यालेस केमा राख्न पनि पानी गतिलो परेन, त्यसरी सबलाई पेट दुख्नु।
होइन त उनीहरूले भने त मान्छे चाहिँ नआएकै हो, मान्छे चाहिँ एकदम आन्दोलन चाहिँ तुइएर गयो त्यतिखेर। अनि उनीहरूले आफै फिर्ताले यो असान्दर्भिक समयमा भएछ भनेर
माधव नेपाल प्रधानमन्त्री भयो होला होइन?
माधव नेपालजी प्रधानमन्त्री भएकाला। अब त्यसै कारणले अहिले पनि हेर्नुहोस् आन्दोलनमा त्यति ठुलो जनसहभागिता हुँदैन। मान्छेले भने जस्तो अहिले राजावादीले प्रचार गरे जस्तो अलिअलि मान्छे त भइहाल्छ नि। अब मदारीले बाँदर नचाउँदा पनि 2-4 हजार मान्छे काठमाडौँमा भिड लाग्ने ठाउँमा 10-20 हजार मान्छे जम्मा हुनु भनेको ठुलो कुरा होइन, त्यो स्वाभाविक हो।
होइन, तर केही न केही त हुन्छ भन्दैछन्। अनिखेरि सामान्य हुँदैन, जिल्ला जिल्लामा तपाईँको आन्दोलन हुँदैछ होइन।
होइन हुन्छ के त भन्नु त, ल के हुने, के 19 गते
राजालाई अब जुरुक्क बोकेर ल्याएर नानीहरूभित्र राख्छन् भन्दैछन् अनि जनताले,
कसले राख्ने? जनताले राख्नु पर्यो, जनता आउनु पर्यो नि।
अनि 20-50 हजार आयो भने
जनता भनेको त धेरै, त्यसको अर्थ धेरै छ। जनताले चाह्यो भने त के हुँदैन त, जनताले चाहनु पर्यो नि। तर त्यो चाहने सम्भावना म देख्दिनँ।
अहिले उहाँ विदेशबाट समेत भिडियो बनाएर जनताले अब राजसंस्था फर्क्यो भने हामी नेपाल फर्किन्छौँ भनेर ए कति युवाहरू जुरुक जुरुक भइसक्यो।
अब होइन, अब भिडियो बनाउने त होइन, विदेश बनाउने कुरा त भिडियो बनाउने कुरा त बनाएका छैन हो।
तपाईँले कुरा गर्नुहुन्छ।
एउटा के भने राजावादीहरूले मिडियामा एउटा चाहिँ हल्ला गरेका छन्। यो त म त आन्दोलनको तुफान त मिडियामा मात्रै देख्छु, कोही सडकमा गाउँमा सहरमा त कुनै माहौलै देख्दिनँ। राप्रपाका कार्यकर्ताले दुई चारजना हिन्दूवादी सङ्घ सङ्गठन जति हिन्दूका नाममा यहाँ दोकानहरू खोलेका छन् नि, ती दोकानका मान्छे, दोकान चलाउनेका मान्छेले त आफ्नो ग्राहक खोजेका, कहाँ जनताको समर्थन छ र? यही हो जनताको समर्थन। जनताको समर्थन भनेको त एउटा देखिने पोस्टर चाहियो, एउटा केही खास एजेन्डा हुनु पर्यो, जनता सडकमा आउनु पर्यो। केही पनि छैन अहिले। त्यो यो काठमाडौँका मिडियाहरूमा मात्रै देखिने कुरा हो राजाको आन्दोलन चाहिँ। अब यो भइहाल्यो, 15 गते नै राजा फर्किहाल्छ, ऊ हुन्छ भन्ने कुरा केही पनि छैन त्यो।
ए राजा के यतिको मूर्ख छन् त उनी, यति त्यसै उनले सक्रियता उनी त्यत्तिकै बढाएका छन् त।
होइन, राजनीतिमा केही न केही त होइन, राजनीतिमा त केही न केही त गरिरहनु पर्यो नि त। त्यो त एउटा पहिला काङ्ग्रेसले रुख रोप्ने थिएन, रुख रोपेर त प्रजातन्त्र आउने।
के अब के घरमा बस्न अल्छी लागेर चाहिँ उनी घर अनि घरमा बस्न अल्छी लागेर चाहिँ एबी माथुरलाई भेट्या होला नि त।
अब होइन, एबी माथुरलाई त भेट्ने त होइन, त्यो दुईवटा मकसद हुनसक्छ। एउटा मकसद यी पार्टीहरूले काम गरेनन्। इन्डियाको आफ्नो धेरै नेताहरूले हेर्नुहोस्, एमालेका माओवादीका धेरै नेताहरूले पाकिस्तानलाई सपोर्ट गरे, पाकिस्तानलाई सपोर्ट गरेको हुनाले यिनीहरूलाई तर्साउन पनि तिमीहरू धेरै गऱ्यौ भने ऊ राजा ल्याइन्छु भनेर तर्साउन पनि उनले पठाएर भेटेको हुनसक्छ, एउटा कुरा। अर्को कुरा वास्तवमा यो आन्दोलनमा के यी राप्रपाका नेताहरूले भने जस्तो कुरा साँच्चै राजा के चाहन्छन्, कति दम छ भनेर उनको नाडी छाम्न पनि आएको हुन सक्छन्। भेट्ने बित्तिकै चाहिँ सबै कुरा पोजिटिभ भइहाल्यो भन्ने कुरा नसोचौँ, राजाको नाडी छाम्न पनि आएका हुन्छन्, कति पानीमा छन् भन्ने कुरा। अनि पार्टी
छुन त पाउँदैन होला, नाडी कसरी छाम्छन् त?
नाडी छाम्ने उनको विचार कुरा गरी थाहा पाइयो नि त, उनको क्षमता औकात त थाहा पाइयो नि त। छुन त ज्यापै नाडी नै गरेर समात्ने भन्ने कुरा त आएन होइन, तर उनको क्षमता, उनको चाहिँ भित्रको इन्टेन्सन, उनको चाहिँ मकसद, उनको चाहिँ कति क्यापासिटी छ, कोही उनको डेस्टिनेसन प्रोग्राम के छ त्यो बुझ्नलाई पनि हुनसक्छ। अनि दोस्रो कुरा यी नेताहरूले धेरै पाकिस्तानलाई सपोर्ट गरे बिचमा, त्यसले गर्दाखेरि धेरै गऱ्यो भने तिमीहरू पाकिस्तानलाई सपोर्ट गर्न थाल्यौ, एन्टी इन्डियन एक्टिभिटी गऱ्यो भने राजा ल्याइन्छ भनेर तर्साउनु पनि हुनसक्छ, भेटघाट गरेको होइन।
ए
जे होस्,
भनेपछि अहिले भाजपाले स्पष्ट चाहेको छैन राजा ल्याउनु चाहिँ, के हो त कुरा, के हो त स्पष्ट सन्देश चाहिँ के हो त?
भाजपाको के अरे हिन्दू राष्ट्र हो, अरू केही पनि होइन।
अनि राजा बिनाको हिन्दू राष्ट्र हुन्छ त भने
किन हुँदैन? राजा बिना हिन्दू राष्ट्र दुनियाँ, राजा बिना इस्लामिक देश छन् कि छैनन्? राजा बिना क्रिस्चियन देश छन् कि छैनन्? भने बुद्धिस्ट देशहरू धेरै छन् कि छैनन्? अनि राजै चाहिन्छ हिन्दू राष्ट्रको लागि भन्ने कुनै केही मूल्य मान्यता कहीँ छ त? राजा बिना हिन्दू राष्ट्र हुँदैन। हिन्दू कुरा अलग हो, राजा अलग हो। राजा त एउटा शासकीय स्वरूप मात्रै हो। हिन्दू धर्म भनेको, हिन्दू राष्ट्र भनेको एउटा चाहिँ हाम्रो वैदिक सनातन परम्परा हो। तर राजा, राष्ट्रपति, प्रधानमन्त्री भनेको एउटा शासकीय स्वरूप के अप्नाउने भन्ने कुरा मात्रै हो। गणतन्त्र अप्नाउने कि राजतन्त्र अप्नाउने भन्ने कुरा त्यो पाटै अलग हो। हिन्दू राष्ट्र र हिन्दू अधिराज्य भनेको त्यो के अरे एकदम विपरीत दिशाका कुरा हुन्, विपरीत ध्रुवका कुरा हुन्। त्यो हुनै सक्दैन भनेको त एकदम यो त कसो भने अतिवादी सोच हो। राजा बिना हिन्दू राष्ट्र हुन त राजा बिनै अब हिन्दू राष्ट्र हुने हो।
नेपाल खै अब त्यत्रो लागेका छन् राप्रपा त्यत्रो,
लाग्नु त लागेको छ नि, राप्रपा त लागेकै हुन्। हिजो सत्तामा मन्त्री के अरे लागेर चुनाव जितेर मन्त्री पनि भएकै हुन्।
अनि ओली त्यसरी आत्तिन पर्थ्यो त अहिले उहाँ राजावादी भनेका के भन्छ।
होइन, ओली आत्तिनु पर्ने थिएन। ओलीजी किन आत्तिनु भयो उहाँले जान्ने कुरा हो। अब उहाँले त आफ्नो कार्यकर्तालाई चाहिँ के अरे खजाना दिएको पनि हो, काम गर्ने कार्यकर्तालाई अलमल पनि गर्नु पऱ्यो नि, केही न केही त दिनु पऱ्यो नि त कार्यकर्तालाई खजाना। न त कार्यकर्ता त मोबिलाइज हुँदैनन्, कार्यकर्ता त निष्क्रिय बस्यो भने त के अरे गाडी तपाईँले ग्यारेजमा थन्केन भने गाडी भुत्ते हुँदैन, गाडी चाहिँ के अरे ख्याल आएर बन्द हुन्छ नि। अनि त्यसलाई चाहिँ बेला बङ्गा चलाइरहनु पर्छ नि। कार्यकर्ता पनि बेला बेलामा खुराक दिइरहनु पऱ्यो, परिचालन गरिरहनु पऱ्यो। कार्यकर्तालाई परिचालन गरेको उहाँले कार्यकर्तालाई केही न केही त गर्नु पऱ्यो नि त।
अनि राप्रपाले फसाएछ नि त दुर्गा प्रसादलाई, तपाईँको त के पर्नुहुन्छ काका भतिज के?
अब हाम्रो भतिजो पर्छ त्यही त। राप्रपाले के भनेर फसायो त? अब उनी सबै यसको आन्दोलनको चाहिँ यो जसै दुर्गाले गरेको भनेर।
अलिकति म पढेर सुनाउँछु ल।
हजुर हजुर
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको तर्फबाट एउटा विज्ञप्ति जारी भएको छ होइन। आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, प्राकृतिक स्रोत र जनशक्तिको हिसाबले नेपाल एक समृद्ध देश भएर पनि यो भ्रष्ट शासन व्यवस्थामा राजनैतिक बिचौलिया शक्ति केन्द्रको चाकरी गर्ने गराउने दास प्रवृत्ति, कमिसनखोर र मिटर ब्याजको शोषण, चरम बेरोजगार एवं गरिबीको कारण दैनिक हजारौं युवा जनशक्ति यो देश छोडेर सामान्य रोजगारीको लागि विदेश मरुभूमिको देश पलायन हुने यो कथित गणतन्त्र रूपी शासन व्यवस्थाले बाध्य पारेको छ। यसरी पलायन भएका युवाको रगत पसिना बगाएर पठाएको रेमिटेन्समा नेपाल सरकारका तस्कर र अहिलेका भ्रष्ट शासक वर्गले मोजमस्ती गरिरहेकोले राजनैतिक बिचौलियाहरू, नेपालको राष्ट्रिय पुँजी विदेशमा पलायन गर्ने गराउने दलाल पुँजीपतिहरू र राजनैतिक दलका शीर्ष भ्रष्टाचारी नेताहरूको विरुद्धमा हिजोको दिनहरूमा झैँ सशक्त आन्दोलन गरी धावा बोल्ने र मुलुक स्थायित्व, जनअधिकार र राजसत्तासहित हिन्दू अधिराज्यको पुनःप्राप्तिका लागि हाम्रो नेतृत्वमा रहेको यो महाअभियानले राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा, पूर्व पञ्च र अन्य राजावादी घटकहरूसँग मिति 2081 साल चैत्र 15 गते काठमाडौँको तिनकुनेबाट संयुक्त जनआन्दोलन सुरु गर्ने कार्यक्रम तय गरेको थियो। बुझ्नुभयो यति त यो पृष्ठभूमि उहाँले लेख्नु भएको छ। खास गरी गणतन्त्र र लोकतन्त्रको नाममा भएका माथि उल्लेखित सबै विकृति, विसङ्गति र कुशासनको अन्त्य गरी नेपालमा राजसंस्था र हिन्दू अधिराज्यको पुनर्स्थापना एवं नागरिक अधिकारको पुनर्बहालीको लागि र लघुवित्त सहकारी तथा बैंकहरूबाट पीडित जनसमुदायको न्याय प्राप्ति एवं तस्कर र भ्रष्ट दलालहरूका विरुद्ध सशक्त आन्दोलन गर्नका लागि जनमत तयार गर्ने महान उद्देश्यका साथ हाम्रो महाअभियान तथा राजसत्ता पुनर्स्थापना जनआन्दोलन समिति लगायत पूर्व पञ्चहरूको 2081 सालको चैत्र 4 गते काठमाडौँको दिल्ली बजारको भोजन गृहमा भेला आयोजना गरिएको थियो। सो भेलाले 2081 चैत्र 15 गते काठमाडौँको तिनकुनेमा आयोजना हुने विरोध कार्यक्रममा संयुक्त ब्यानर राखेर संयुक्त जनआन्दोलन गर्ने भद्र सहमति भएको कुरा स्मरण गराउन चाहन्छौँ। तर चैत्र 15 गते उक्त तिनकुनेको सभास्थलमा हाम्रो महाअभियानको संयोजक र अभियन्ताहरू कार्यक्रम स्थल आइ नपुग्दै निर्धारित समयभन्दा अगावै जनआन्दोलन परिचालन समिति संयोजक नवराज सुवेदी लगायत जनआन्दोलन परिचालन समिति संयोजक एवं राप्रपा नेता धवल शमशेर, सदस्य सचिव रविन्द्र मिश्र, बुद्धिमान तामाङहरू मञ्चमा आसीन भई राप्रपा केन्द्रीय सदस्य खुसबु ओलीले सम्बोधन गरी एकतर्फी रूपमा कार्यक्रम चलाएको र सो सभास्थललाई नियोजित तवरले प्रहरीले चारैतर्फबाट घेराबन्दीमा गरी बिना हात हतियार शान्तिपूर्ण रूपमा सभा आयोजना गर्ने नागरिकको मौलिक अधिकारमा कथित गणतान्त्रिक सरकारले नाङ्गो हस्तक्षेप गरी सो ठाउँमा निजी घरहरूमा लुकीछिपी प्रहरीहरूले 12:31 बजे अश्रु ग्यास र गोली चलाई निहत्या नागरिकको हत्या गरी धेरैलाई घाइते बनाएको एवं जनधनको क्षति गराई चरम दमन गरेको सभास्थलमा उपस्थित नागरिकलाई भड्काउन सरकारी हन्डी खाने लठैतहरू र केही कथित राजावादीहरू राप्रपा कार्यकर्ताहरू संलग्न रहेको भन्ने कुरा सामाजिक सञ्जालमा रहेको भिडियोहरू र घटनाक्रमले देखाइरहेको हुँदा उक्त तिनकुने कोटेश्वर घटनाको अन्तर्रे केपी ओली र राजेन्द्र लिङ्गदेनको ग्रान्ड डिजाइनमा नै हाम्रो महाअभियानलाई निस्तेज गर्न यो उत्पात गरेको भन्ने कुरा सङ्केत भइरहेको छ। गम्भीर कुरो आयो त, कुरो गम्भीर आयो त।
यो कुरा त्यही त अब भन्न खोजेको यसो होला।
गुरु नमस्ते।
अब ओलीजी झापा 5 नम्बरबाट राप्रपाको सहयोगमा जित्नुभएको होइन, अनि लिङ्गदेलजी पनि एमालेको समर्थनमा झापा 3बाट चुनाव जित्नुभएको, दुर्गाजीको क्षेत्र पनि 3 नम्बरै पर्छ। अब खुसबु ओलीजी भनेको त दुर्गाकै भान्जी पर्दी हुन्।
उहाँ पनि राप्रपाले टिकट नदिएर स्वतन्त्र उठ्नु भएको।
अब दुर्गा र ऊ मामा भान्जी हुन् तिनीहरू, अब मामा भान्जी पर्ने हुन् तिनीहरू, एउटै पेरिफेरीका मान्छे हुन्, दुर्गा प्रसाई हो।
को मामा भान्जी पर्ने हो र?
अनि त्यसले गर्दाखेरि अब यो भन्दा पनि एउटा कुरा के बुझ्नु पर्यो भनेदेखि दुर्गाजीको यो जुन अहिले
होइन, सरकारसँग मिलेर राजेन्द्र लिङ्गदेनले षड्यन्त्र गरेर।
होइन, अब के भने
अब हेर्नु न, तपाईँ हेर्नुहोस् है, आज 108 जना विरुद्ध मुद्दा चल्दैछ। दुर्गा प्रसाई लगायतहरूलाई ज्यान मुद्दा लगाइदिएछ। धवल शमशेर खोइ छुटिसके, रविन्द्र मिश्र खोइ छुटिसके, राप्रपाका शीर्ष नेताहरू छुटिसके। अनि यो त कहाँ दुर्गा दाईले भनेको कुरा त मलाई गलत जस्तो त लागेन सर।
होइन हुनसक्छ यो
बिचरा दुर्गा दाईलाई मात्रै मुर्गा बनायो नि त।
होइन, अब अहिले गभर्मेन्टको टार्गेटै दुर्गा छ नि त, यत्रो मान्छे जम्मा गरेको नि हुनेको कारणले हो। सबै राप्रपाका एक ठाउँ गर्दा पनि दुर्गाको यति मान्छे ल्याउन सकेनन्। अब अहिले दुर्गा अब यो 15 गतेको आन्दोलन हेर्नुहोस्, किनभनेदेखि एकदम ओझेलमा किन पर्दैछ भने अब दुर्गाभित्र थुनिने बित्तिकै मान्छे नै आउँदैनन्। त्यसले गर्दाखेरि मान्छे त दुर्गासँगै रहेछ नि त, जे भए पनि उनीसँग जसरी भए पनि सङ्गठन गर्न सक्ने, भिड त जम्मा गर्न सके नि उनले। त्यो त
भनेपछि दालमे कुछ काला है।
दालमे काला कुछ नै, दालै पुरै कालो छ नि।
अब अस्ति हामीले मोहन बस्नेत प्रकरण पछाडि कुरा गरेका थियौँ, एमाले जतिको क्लिन पार्टी त अरू रहन्छ भनेको, अब यो काङ्ग्रेस जतिको फेरि भ्रष्ट पार्टी चाहिँ अरू रहन्छ है।
होइन,
हेर्नु त यो भिजिट भिसा प्रकरण, यो गृहमन्त्रीको पारा के हो हेर्नुहोस् त, आफैले खटाएको मान्छेले त्यहाँबाट दैनिक बेचिन लागेका मान्छेसँग पनि पैसा असुली गर्ने।
अब यो त प्रधान होइन, यसमा गृहमन्त्री प्रधानमन्त्री सबैको पूर्ण संलग्नता छ। गृहमन्त्रीको संलग्नता बिना यति ठुलो काण्ड हुनै सक्दैन। यसमा उनले जतिसुकै कम्बल ओढेर घिउ खान खोजे पनि अब उनको कम्बलले घिउ खाएको लुक्दैन। अब उनी त के भने नक्कचोरो पारा एकदम निर्लज्ज रहेछन्। म त राम्रै मान्छे होला, अलिकति मोरल भएकै मान्छे होला, उनको कुरा सुन्दा त अलिकति हाई मोरल जस्तै देखाउँथे।
त्यही त रवि लामिछानेलाई भन्दाखेरि त ओहो नैतिकताको पाठ पढाएको थिए
त्यही त अब उनी त नक्कचोरो अनैतिक मान्छे रहेछन्, तर अनैतिकताको नि पराकाष्ठ हो। कर्मचारीले चाहिँ के अरे पक्रन बित्तिकै गृहमन्त्रीले राजीनामा दिँदै जाने हो भनेर गृहमन्त्रीले के गर्दा राजीनामा दिने त? नैतिकता भन्ने पनि कुनै कुरा रहन्छ कि रहँदैन पोलिटिक्समा? भन्नु पऱ्यो कि त मलाई नैतिकता मेरो लागु हुँदैन, अरूलाई मात्रै हुन्छ। त म त विपक्षीमा हुँदा मैले भाषण गरेँ, अहिले मलाई त्यो लागु हुँदैन। नैतिकताको त्यो दोहोरो मापदण्ड छ, दोहोरो परिभाषा छ भनेर। अब यसमा त
रवि लामिछाने चाहिँ तपाईँ राजीनामा दिनुहोस्, अनुसन्धानमा सघाउनुहोस्, होइन छानबिनमा सघाउनुहोस् भन्ने।
उनले तलदेखि माथिसम्म सबै सेटिङमा भएको, त्यसमा गृहमन्त्रीको पूर्ण संलग्नता छ, प्रत्यक्ष संलग्न भएको देखियो। अब त्यतिपछि उनलाई कारवाही गरेपछि उहाँ हिजो मधेसमा गएर चाहिँ अब नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिलेसम्म सरकार बन्न नसक्यो, धेरै भयो, म कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन पहल गर्छु भन्दै थियो उनी। त्यो चाहिँ ओलीले मलाई फसाइदिए, प्रेम राई अख्तियारबार लगाएर अब म हटाउँछु भनेको त होला नि।
तर फसाएको त ओलीले नै हो नि। ओलीको चालसँग चाहिँ कसैले नसक्ने रहेछ नि क्या।
होइन अब
अस्ति गभर्नर गभर्नर भने लौ गभर्नर देखाइदिए।
होइन, यिनले गरेकै होइन, नगरी त उसले फसाउँदैन नि।
गर्नु नगर्ने त कोही मन्त्री होला त यहाँ?
अनि कोही पनि छैन यहाँ, चोको म त कोही देख्दिनँ, सबैलाई देख्छु।
करप्सन नगर्ने एउटा मन्त्री होला त ल भन्नु त।
अब कोही पक्राउ परे, कोही प्रमाणित भए, कोही भएन होला, चोखो कोही पनि देख्दिनँ म। होल सोसाइटी नै अहिले त करप्ट।
मन्त्री भएका मान्छेहरूको काठमाडौँमा घर सबैको छ नि
घर मात्रै हो र यहाँ दरबार जस्ता घर छन्, गाडी छन् विदेशमा।
होइन? एकपटक मन्त्री भएको प्रत्येक मन्त्रीको हेर्नुहोस्, एकपटक मन्त्री भइसकेको मान्छेको जिन्दगीमा कुनै पेसा व्यवसाय छैन, तर उसको काठमाडौँमा घर र एउटा गाडी त छ।
छ गाडी छ नि, हो छ। अनि श्रीमतीको नाममा, चालीका नाममा, कसका नाममा उद्योग व्यापार व्यवसाय सबै छ।
उसको मन्त्रीको तलबले मात्रै त आउँदैन होला, आउँछ र?
त्यो त बुझेकै हो नि। यो चाहिँ के अरे म बार बार भन्ने गर्छु नि, यो पोलिटिसियनले चलाएको होइन, माफियाले चलाएको छ। माफियाका कारिन्दा मात्रै हुने यी नेताहरू भनेका। यहाँ माफियाले किनिदिइहाल्छ, पहिले किनिदिन्छ नि मन्त्री हुने बित्तिकै, एउटा दुइटा काम गरे बित्तिकै माफिया किनिदिइहाल्छ नि।
माफियाले किनिदिइहाल्छ घर एउटा, ए घर किनिदिइहाल्छ।
माफिया तस्करको स्वर्गभूमि यो माफियाकै।
मन्त्री भएपछि राजेन्द्र लिङ्गदेनले त घर बनायो नि, एकपटक मन्त्री भएपछि उनले खाँबो गाडी
राजेन्द्र एक महिना पनि 14-15 दिन कति मन्त्री हुँदा घर बनायो, दरबार जस्तो घर छ अरे कतातिर लामाटारमा कसले जग्गा दिएको अरे।
लामाटारमा
अब यहाँ धेरै नि, उनी 14-15 दिन कति दिन मन्त्री भए। अनि के अरे उनलाई के थियो भनेदेखि कमल थापासँग प्रतिस्पर्धा, पार्टी अध्यक्ष पनि ऊ भएको, उप प्रधानमन्त्री भए। म पनि कमल थापा जत्तिकै अब उप प्रधानमन्त्री र मन्त्री भइहालेँ, मेरो प्रोटोकल बराबर हो भनेर कमल थापाको प्रोटोकल मेन्टेन गर्न उनी मन्त्री भएका। त्यही बिचमा घरबार सबै जोडिहाले।
सबै खानै जन्मेका रहेछन् जस्तो लाग्न थालिसक्यो आजकल त।
अब यी नेताहरू खानै जन्मेका हुन्, नेपाली नेताहरू।
नेपाली नै खाना जन्मे जस्तो लाग्छ मलाई त।
नेपाली नि अब यी समाज जसो छ नेता त्यस्तै हुने हो नि। हाम्रो समाज अनुसारकै त्यहाँ प्रतिनिधि पात्र हुन्,
होइन हेर्नु न, बेचिन लागेका मान्छे क्या, त्यो भिजिट भिसामा जाने आधाभन्दा बेसी मान्छे त बेचिने नै हुन्, बेचिनै जाने हुन्।
बेचिनै जाने हुन्। हो,
बेचिन लागेका मान्छेसँग पनि पैसा उठाउने हो भने त कस्तो निरीह।
त्यो बेचिन लागेका
सुन्नुहोस् न, मूल ढोकाबाट जान नदिने, लिगल्ली जाऊ, छानबिन गरेर चाहिँ को लिगल्ली भिजिट भिसामा जान लाग्यो हो, को इलिगल्ली जान लाग्यो हो, कसको इन्टेन्सन के हो भनेर आफू अनुसन्धान नगर्ने, ढोका थुनिदिने, झ्यालमा टिकट काट्ने होइन, यति पैसा बुझाऊ झ्यालबाट जाऊ भनेर पठाउने।
नदिने हो त्यो होइन, वैधानिक बाटोबाट क्लियर गरेर जाँदा त कमिसन आखिर आउँदैन नि। दिनको 50 लाख करोड कसरी आउँछ त गृहमन्त्रीको खातामा, गृहमन्त्रीको घरमा कसरी पुग्छ त? अनि जनतालाई दुःख दिएपछि, बिन्द बाधा अप्ठ्यारो पारेपछि आउने हो नि त कमिसन। कमिसन एजेन्टले त्यही गर्छ, कमिसनमा अलिक अप्ठ्यारो पारेपछि आउने हो नि गलत बाटोबाट पैसा। यो त गृहमन्त्रीको पूर्ण स्वतन्त्रता छ, यसमा कुनै उनले त जति सकिन्छ उनी क्लिन हुने हो, उनलाई चाहिँ नैतिकता भने छिटो अस्ति आउने बित्तिकै राजीनामा दिएर म छानबिनको लागि सहयोग गर्छु, छानबिन गर भनेर आउनु पर्थ्यो।
होइन, अख्तियारले पनि फेरि के गरेको थियो हेर्नु, समाते जस्तो गर्ने, बदनाम गराएर छोडिदिएको, त्यो भट्टराई भन्नेलाई कराब झ्याप पारेर जेलमा हाल्नुपर्ने होइन।
त्यही त होइन, अख्तियारले अब त्यसलाई पनि उ गर्दै होला, कानुनी प्रक्रिया पुरै गर्दै होला, के गर्दैछ
अख्तियारले त के गर्छ, ऊ प्रदीप अधिकारीको मुद्दा कहिले चलाउँछ? अब अख्तियारमा गयो त्यो प्रतिवेदन होइन, अब मुद्दा चलाउँछ?
अब खोइ गयो, अब के गर्छ कोही धेरै त तामेलीमा राखिदिन सक्छ,
कहाँ चलाउँछ? कहाँ चलाउँछ सर? चलाउँदै चलाउँदैन, तपाईँलाई म ढुक्क दिएर भन्छु।
कुरा मिल्यो भने तामेलीमा राखिदिन्छ। यहाँ धेरै मुद्दा तामेलीमा राख्ने भन्छ नि, त्यो तामेलीमा राख्ने कुरा मिलिसक्यो भन्ने बुझ्नुपर्छ।
ल, thank you very much Gopal sir.
ल धन्यवाद।